आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जेबी मगर युट्युब च्यानलमा सबैजनालाई। आज म तपाईहरुले राति अबेरसम्म मोबाइल धेरै बेरसम्म मोबाइल चलाउनुहुन्छ भने त्यसको लागि के गर्ने भनेर म सिकाउन गइरहेको छु। यदि तपाईहरुले राति अबेरसम्म धेरै मोबाइल चलाउनुहुन्छ भने त्यसको लागि आफ्नो मोबाइलबाट आउने ब्लू किरणका किरणहरूलाई कसरी कम गरेर चलाउने भन्ने बारेमा म छोटो जानकारी गराउँदैछु तपाईहरुलाई। त्यसको लागि सर्वप्रथम त आफ्नो मोबाइलको प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला। यसले तपाईहरुको आँखाको रोशनीलाई धेरै नै बचाएर राख्ने गर्दछ, किनभने आजभोलि मोबाइल नचलाउने मान्छे छैन होला, तापनि धेरै बेरसम्म मोबाइल चलाउने मान्छेहरू धेरैजना हुनुहुन्छ। त्यसैले आजको यो मेरो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसको लागि आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोस्। म पनि आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्दैछु है। ल त साथीहरू सुरु गरौँ है त। आफ्नो आँखाको रोशनी बचाउनको लागि तथा राति धेरै अबेरसम्म मोबाइल चलाउने साथीहरूको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोस्। मेरो मोबाइलको प्ले स्टोर ओपन गर्दैछु। त्यसपछि तपाईहरुले माथि सर्च गर्नुहोला ब्लू फिल्टर लाइट भनेर तपाईहरुले सर्च गर्नुहोला। यहाँ मेरो अघि सर्च गरेको हुनाले यहाँ आइपुगेको छ। यहाँ हेर्नुहोस्। अब यसलाई इन्स्टल गर्नुहोस्। म पनि इन्स्टल गर्दैछु। इन्स्टलिङ भइरहेको छ। अब इन्स्टल भइसकेपछि यहाँ ओपन देखाइरहेको छ, ओपन गर्नुहोस्। एकचोटि यहाँ ओपनमा टच गर्नुहोस्। त्यसपछि यहाँ देखाइएको छ अब permission required to apply filter भनेको छ। अब ओपन गर्ने बित्तिकै यो आउँछ। त्यसमा तपाईहरुले यो ओके दबाउनुहोस्। अनि यता देखाइएको छ यहाँ तलनिर permit during over other apps भनेको छ, यसमा टच गर्नुहोस्। त्यसपछि ब्याक जानुहोस्। अब भइसकेको छ, धेरै नै कम भइसकेको छ लाइट अहिले। यसमा तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज सिस्टम भनेको छ, यसको यहाँनिर छ, हेर्नुहोस्। तपाईहरुले यसमा अझै डार्कनेस गर्न सक्नुहुन्छ भने यता हेर्नु, अझै डार्क गर्न सक्नुहुन्छ। अनि तपाईहरुले कलर छान्न सक्नुहुन्छ। ए कलर कुन कलरमा राख्ने, यो कलर छान्नु सक्नुहुनेछ। यो धेरै नै कम गर्छ। यो हेर्नु त सेतो पर्दालाई हामीले आफूले चाहे जति चाहिँ अब कुनमा राख्ने, हेर्नु धेरै मधुरो भयो। हामीले यस्तो गर्न सक्छौँ। त्यसको लागि डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। अनि यहाँ तपाईहरुले डिस्प्ले ब्राइटनेस भनेर चाहिँ यहाँ अटो छ, अटोमा दबाउन सक्नुहुन्छ। अटोमा राख्नुहुन्छ भने अटो टिक लाउनुहोस्, होइन भने हटाइदिनुहोस्। यो चाहिँ तपाईहरुको आफ्नो इच्छा अनुसारले बढाउनुहोस् कतिको राख्ने। अटोमा राख्नुहुन्छ भने अटोमा दबाउनुहोस्। त्यसो भए अब तल पनि रहेको छ अटोमेटिक टाइमर, यिनीहरू पर्दैन, त्यसको लागि केही जरुर पर्दैन। अब सिधै ब्याक जानुहोस्। अब यसको लागि राति तपाईहरुले आफ्नो इच्छा अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। यदि चाहिएको छ भने यहाँ दबाउनुहोस्, चाहिएको छैन भने यहाँ दबाउनुहोस्, चाहिएको छ भने यहाँ दबाउनुहोस्, अटोमेटिक हुन्छ।